आज फाइनली योगेन्द्र भाइले न्याय पाएको अवस्था छ।
अन्तत लामो समयदेखि चर्चामा रहेको योगेश भाट र रश्मी पनेरुको सम्बन्धमा पूर्णविराम लागेको छ। श्रीमतीबाट धोका पाएका योगेशले सम्पत्ति दिनु नपर्ने गरी 18 लाख रुपियाँ पनि फिर्ता पाएका छन्। अमेरिका पुगेकी पत्नी रश्मी पनेरुबाट धोका पाएका योगेन्द्र भाट योगेशले अन्तत न्याय पाएका छन्। रश्मिले दायर गरेको डिभोर्स मुद्दामा अब योगेन्द्रले कुनै पनि सम्पत्ति दिनु नपर्ने सहमति भएको छ। उक्त सहमति रश्मिका बुबाको पहलमा भएको थियो। साथै रश्मिलाई अमेरिका पठाउँदा योगेन्द्रले दिएको 18 लाख रुपियाँ पनि चेक मार्फत फिर्ता गरिएको छ। न्याय पाएपछि खुसी हुँदै योगेन्द्रले भने, म अब यसलाई नराम्रो सपना सम्झेर भुल्नेछु। सामाजिक सञ्जाल मार्फत न्यायको माग गर्दै आएका योगेशले लामो समयपछि अन्तत न्याय पाएको बताएका छन्। यो सँगै अब योगेन्द्र र रश्मिको विवाद टुङ्गिएको छ।
ल योगेश भाइ, जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ। आज फाइनली योगेन्द्र भाइले न्याय पाएको अवस्था छ, जुन चाहिँ आफ्नो श्रीमतीले अमेरिकामा रहेर आफ्नो बुवा मार्फत जिल्ला अदालत डोटीमा चाहिँ अंशसहितको सम्बन्ध विच्छेद मुद्दा हालेको थियो। त्यो मुद्दाहरूलाई अब मेलमिलापमा जाने, सम्बन्ध विच्छेद गर्ने मेलमिलापबाट, अनि सँगसँगै भाइको लागेको लागतहरू सबै फिर्ता दिने भनेर यहाँ सहमतिमा आज कागज भएको अवस्था छ। यो एकदम खुसी कुरा हो। र यस्तो दुःख आफ्नो सपना बुनेर परदेशमा पुगेपछि यस्तो हुनु चाहिँ दुःखको कुरा है। तपाईँको चाहिँ होस्।
र टिकेश्वरी देवी भाटको बुहारी योगेन्द्र भाटको श्रीमती डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 3 जन्मस्थान तथा डोटी जिल्ला जोरायल गाउँपालिका वार्ड नम्बर कति, वार्ड नम्बर 4,
मम्मी, यसलाई बाहिर लगेर बिस्कुट खिलाइदिनु न।
वडा नम्बर 4 स्थायी घर भई हाल संयुक्त राज्य अमेरिकाको 4063 N belt line RD 2060 IRVING Texas, त्यही हो ठाउँ एड्रेस होइन, मा बस्ने वर्ष 21 की रश्मी पनेरू नागरिकता प्रमाणपत्र नम्बर 67-01-80-02338 जारी मिति 2080 3 महिना 15 गते। अब उहाँको ठिक छ नि, अब यहाँ त्यहाँ भएकै आधारमा हामीले लेख्या होइन। 15 गते कैलाली र विपक्षी प्रतिवादी शालीभान भाट र टिकेश्वरी देवी भाटको छोरा सुदूरपश्चिम प्रदेश जिल्ला डोटी जोरायल गाउँपालिका वडा नम्बर कति भन्नु त हजुरको? वडा नम्बर 4 बस्ने वर्ष तपाईँ कति वर्षको? वर्ष 27 को योगेन्द्र भाट नागरिकता प्रमाणपत्र 68-01-73-04-370 डोटी भई डोटी जिल्ला अदालतमा दायर भएको अंशसहित सम्बन्ध विच्छेद मुद्दा नम्बर 082-CP-0014, त्यही होइन, 14 विचाराधीन अवस्थामा रहेकोमा निज वादी र प्रतिवादी बीच श्रीमान श्रीमतीको सम्बन्ध रहिरहेको र श्रीमती रश्मी पनेरू अध्ययनको सिलसिलामा श्रीमती रश्मी पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टक्राव भई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारिस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रश्मी पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्क दिपाल शाखामा नारायण दत्त पनेरूको नाममा रहेको चेक मिति 2083 साल वैशाख 15 को चेक नम्बर 0129597621बाट भुक्तानी हुने गरी 2082 साल 12 महिना 23 गतेको दिन बुवा नारायण दत्त पनेरूले श्रीमान योगेन्द्र भाटलाई किनाराका साँचीको रोहबरमा चेक दिई विचाराधीन रहेको मुद्दामा वादी प्रतिवादी दुवैले अंशसहित सम्बन्ध विच्छेद मुद्दाको हक दाबी छोडी प्रस्तुत मुद्दा मिलापत्र गर्ने शर्तमा मुलुकी देवानी संहिता 2074 बमोजिम यो लेनदेन कागज लेखी लेखाई दुवै पक्षले सही छाप गरी एक एक प्रति ल्याउदियौँ। ठिक छ आमा?
सम्मत छ होइन योगेश भाइ? ठिक छ नि?
अब साक्षी वादीको तर्फबाट तपाईँ नारायण दत्त पनेरू, एकैछिन पख्नु, वादीको तर्फबाट नारायण दत्त पनेरू, प्रतिवादीको तर्फबाट हजुर योगेन्द्र भाट हुनुभयो, दायाँ बायाँ गर्ने। अब साक्षीहरू कैलाली जिल्ला फुलबारी गाविस वार्ड नम्बर 7 को परिवर्तित धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 38 को जनकराज ओझा नागरिकता प्रमाणपत्र नम्बर, सर हजुरले सुन्ने यो नागरिकता प्रमाणपत्र नम्बर 671021/6623 जारी मिति 65 साल 9 महिना 8 गते जिल्ला कैलाली। अब अर्को साँची अर्घाखाँची जिल्ला मर्याङ गाविस वार्ड नम्बर 8 परिवर्तित छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 47 को छविलाल बन्जाडे नागरिकता प्रमाणपत्र नम्बर 2655/3720 जारी मिति 2053 9 23 जिल्ला अर्घाखाँची।
ल एउटा गर्नुहोस्, ल सबैले ल्याइदिनुहोस्, ताली पड्काउँ सबैले। अब ल।
ल योगेश भाइ, जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ होइन? अब सफल भयो। के दिने अरे? अब सुख दुःख यस्तै होइन, जे भयो राम्रै भयो। ल ल ठिक छ। कङ्ग्रेचुलेसन। ल अनि अनि अनि
होइन, यो गेमलाई नगइकन उहाँले एउटा यो मन अब कसैको बाँधिने भएन क्या, उहाँलाई कागज पाउनु उहाँले चेक पाउने, अब सक्यो टेन्सन छ।
हजुरको यसले फरक पर्छ नि।
त्यो हाल्नुहोस् न,
हजुरले यो नामको यहाँ फरक पर्छ यसले।
त्यो अर्को काम लाउनुहोस् न, भइहाल्छ। अर्को होला नि त।
होइन, यो चेक नम्बर हालिसक्यो होला नि त्यहाँ।
होइन के यसले फरक पर्छ क्या हजुर, अलिकति यसले।
होइन, ठिक छ, ठिक छ, यो होइन, यो ठिक छ, ठिक छ, यो ए
अरू बेला कस्तो काट्नुहुन्छ यही काट्नुहुन्छ? भयो त्यही हो। उहाँले पहिला जस्तो काट्नुहुन्छ त्यही हो।
त्यसो भए हुन्छ।
त्यो भन्दा नाम
उहाँको नामको यो प्रिन्ट भयो हुन्छ क्या, यो उहाँको यो भए पुग्छ क्या यो प्रिन्ट।
हो, त्यति हो, ल त्यति हो, ठिक छ, ठिक छ।
बाजे पऱ्यो भएको
तपाईँ दायाँ बायाँ गर्नु भने पिछामा सिग्नेचर पर्ने गरी दायाँ बायाँ गर्नु पहिला।
पहिला दायाँ बायाँ गर्नु न। हो,
माथि छोरा गरे पनि हुन्छ।
उहाँले बोलाउनु न,
अब खै उहाँ कहाँ त?
उहाँ पछाडि हुनुहुन्छ।
ल बुवा,
हेलो, उहाँ हजुरले यहाँ दायाँ बायाँ गर्नुहोस्, उहाँ भाइले थुर्को अलि माथि गर्नु ल। हजुरले यसलाई छोपेर केही हुँदैन। दायाँ दायाँ यहाँ ट्याप खोलेर यहाँ साइन
ल
कसरी जाने यार, लुगु जानुपर्ने छ।
उहाँको छोरीले भनेको बमोजिम, उहाँले भनेको बमोजिम भयो।
ल
साथीहरू
सासी पाउनु, सासी
हो,
एउटै हो, दुई पाटा छ, दुई पाटा।
तपाईँले पाउनुहुन्छ भने
त्यो पनि ठ्याक्कै कस्तो। ल साथी आउनु, साथी साथी
सासी पाउनुहुन्छ तपाईँ हो।
रिच फेरि यो।
पानी परेर भिडियो बनायो। ओहो, बिजाइ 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 बिजाइ।
मेरो जारी मिति 2053 9/23 जिल्ला अर्घाखाँची।
ल एउटा गर्नुहोस्, ल तपाईँले ल्याइदिनुहोस्, ताली पड्काउँ सबैले। अब आऊ पनि ल ल
ल योगेश भाइ, जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ होइन? अब सफल भयो। के दिने अरे? अब सुख दुःख यस्तै होइन, जे भयो राम्रै भयो। ल ल ठिक छ।
कङ्ग्रेचुलेसन।
ल अनि अनि अनि
होइन, यो गेमलाई नगइकन उहाँले एउटा यो मन अब कसैको बाँधिने भएन क्या, उहाँलाई कागज पाउनु उहाँले चेक पाउने, अब सक्यो टेन्सन छ।
हजुरको यसले फरक पर्छ नि।
त्यो हाल्नुहोस् न,
हजुरले यो नामको यहाँ फरक पर्छ यसले।
त्यो अर्को काम लाउनुहोस् न, भइहाल्छ। अर्को होला नि त।
होइन, यो चेक नम्बर हालिसक्यो होला नि त्यहाँ।
होइन के यसले फरक पर्छ क्या हजुर, अलिकति यसले।
होइन, ठिक छ, ठिक छ, यो होइन, यो ठिक छ, ठिक छ, यो ए
अरू बेला कस्तो काट्नुहुन्छ यही काट्नुहुन्छ? भयो त्यही हो। उहाँले पहिला जस्तो काट्नुहुन्छ त्यही हो।
त्यसो भए हुन्छ।
त्यो भन्दा नाम
उहाँको नामको यो प्रिन्ट भयो हुन्छ क्या, यो उहाँको यो भए पुग्छ क्या यो प्रिन्ट।
हो, त्यति हो, ल त्यति हो, ठिक छ, ठिक छ।
बाजे परेर भएको
तपाईँ दायाँ बायाँ गर्नु भने पिछामा सिग्नेचर पर्ने गरी दायाँ बायाँ गर्नु पहिला।
पहिला दायाँ बायाँ गर्नु न। हो,
माथि छोरा गरे पनि हुन्छ।
उहाँले बोलाउनु न,
अब खै उहाँ कहाँ त?
उहाँ पछाडि हुनुहुन्छ।
ल बुवा,
हेलो, उहाँ हजुरले यहाँ दायाँ बायाँ गर्नुहोस्, उहाँ भाइले थुर्को अलि माथि गर्नु ल। हजुरले यसलाई छोपेर केही हुँदैन। दायाँ दायाँ यहाँ ट्याप खोलेर यहाँ साइन
ल
कसरी जाने यार, लुगु जानुपर्ने छ।
उहाँको छोरीले भनेको बमोजिम, उहाँले भनेको बमोजिम भयो।
ल
साथीहरू
सासी पाउनु, सासी
हो,
एउटै हो, दुई पाटा छ, दुई पाटा।
तपाईँले पाउनुहुन्छ भने।
त्यो पनि ठ्याक्कै कस्तो। ल साथी आउनु, साथी साथी।
सासी पाउनुहुन्छ।